ल आजको दिन सूर्यबाट सानो आज बादल लागेको छ, सायद एक दुई दिनमा पानी पर्ला कि भन्दाखेरि अब बादल त बिहानको पखको म्याग्नेटिक फिल्ड भन्छ नि, बादललाई खिच्ने बिहान बिहान एकछिन हुन्छ नि त त्यो। ल अब बिहानको यही हो, यस्तै छ। अब गुड मर्निङ सबैलाई, नमस्कार, मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ। अब के भने अब म्याडम र म चाहिँ अफिस लाग्छु, आजको सेड्युल छैन, अफिस सिधै हो। त्यस पछाडि अब हेरौँ, अफिसमा गएपछि बाहिर गयो भने मोटो ब्लगिङ बनाउला, हुन त यहीँबाट जाँदा पनि मोटो ब्लगिङ बन्छ, भन्न त केही छैन। अब क्युएनए गर्न पाए त राम्रै हो, क्युएनए भिडियो नै बनाउन पाइँदैन। बनाउनु भन्दा अब कमेन्ट कसैले गर्दैन र कसरी अब कमेन्टमा बताउने होला। कसैले अब मेरो भिडियो नयाँ ल्याएछ भने सब्सक्राइब गर्नु होला। कतिपय त मेरो युट्युब अब कुनै मलाई बाल छैन, मतलब पनि छैन, बढोस् नबढोस् मलाई केही टेन्सन छैन, भ्युज आओस् नआओस् मेरो आफ्नो लाइफको बारेमा मैले मात्रै राख्ने हो। अब कसैले मन पराएको छ भने खुसीले मन पराउँछु, म पनि मन पराउँछु, अब मन नपरायो भने ठिकै छ, केही छैन, मलाई आपत केही छैन। सब्सक्राइबर बढे पनि टेन्सन छैन, लाइफमा केही पनि टेन्सन छैन। मेरो आफ्नो भावना भोलि पर्सि मेरो नाता नातिनीले हेर्ला मेरो भिडियो, मैले अपलोड गर्न चाहिँ म छोड्दिनँ। अब चाहिँ म लाग्छु, अब केही छैन। म र अब जति छ, अब म जति फ्रिडम छु फ्रिडममा बनाउँछु, फ्रिडम पाउँदै पाउँदैन प्रायः जसो। अब ड्युटी गर्नुन्जेल कहिले पनि फ्रिडम पाउँदैन युट्युबरहरूले, कसैले पनि पाउँदैन। सकेसम्म म जस्तो चाहिँ ड्युटी गरेर 12 घन्टा ड्युटी गरेर नि युट्युब बनाइदिएछु, पहिलो रेकर्ड गरिदिन्छु नेपालको। ल लागौँ। म्याडम त पुरा मेकअपमा हुनुहुँदो रहेछ, वाह हुनुपर्छ मेकअप पनि, लेडिजको गहना भनेकै मेकअप हो, अरू त केही होइन। ल भिडियो एडिटिङ पोस्ट गरेर आज थम्बनेल बनाएन, सिधै हाल्दैछु, केही छैन। अब म पनि रेडी हुन्छु। ड्रेस भए पो ड्रेस लगाउने त, अब छैन ड्रेस, जस्तो छ त्यस्तै लगाएर हिँड्ने। गङ्गा ऊ दुधको अर्डर गर्ने होइन? अँ ऊ दुधको गाडी ऊ हाम्रो घर एक बाल्टिन झारेर जा भन्नु पर्ला जस्तो छ। दुई थरीको हुन्छ, एउटा गाईको हुन्छ होइन, एउटा भैँसीको हुन्छ। त्यसमा मिसाउँदैन, दुईवटा चेम्बरमा दुईवटा हाले हुन्छ, कहाँ मिसाउन पाउँछ दुध? यो डेरीमा दिनलाई त्यो दुईवटा पाइपदेखि न दुईवटा मुख भएको। ओहो मेरो बुढीले नि जाने रहेछ हौ। ठिक छ, सिक्नुपर्छ यस्तो कुरो। हेर त हाइवेमा यस्तो हालत छ, जाम, टाइम त्यही हो निसिने, हाम्रो जाडो महिना निसिने त्यही हो, गर्मी महिना निसिने टाइम पनि त्यही हो। डोमिनर त्यो R15 ठिक छैन, अहिले नयाँ मोडल आएको छ, राम्रो छ। ए 220 भन्दा आफ्नो 180 नै बेस्ट छ, उस्तै इन्जिन हो, 220 लिएर के फाइदा। ला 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 यताबाट छिर्नु पनि छोडा छ भन्दा ठिकै हो। छोड्यो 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 छोड्यो, म त पछाडिसम्म जाम लाग्थ्यो हो। त्यहाँ हाम्रो झन्डा देखिरहेको छु हो रत्न पार्कको अगाडि। ल रातो र चन्द्र सूर्य दामी छ, वाह वाह। अलिकति अझ फाटिसकेको छ, चेन्ज गर्दा भए हुन्थ्यो। यो जहिले हेर्छु त्यो टुप्पो चाहिँ फाटेकै हुन्छ, हुनको त्यो हावाको प्रेसरले हो, फाट्न त फाटिहाल्छ, त्यही पनि। 7 बजिसकेको छ। दरबार हाई स्कुल। ल रातिको मोटो ब्लगिङ गर्दै 8:30 भइसक्यो। अब यहाँबाट म मङ्गल बजार पुग्नलाई यही लगभग 10 देखि 15 मिनट, सायद सवामा पुग्छु कि के, 10 मिनटमा पनि पुग्न सक्छु, सवामा पनि पुग्न सक्छु। हेरौँ बाटोको स्थिति के छ। ल जमल आइपुग्यो रानी पोखरी। वाइ वाइ गोप्रोमा देखिन्छ कि देखिँदैन थाहा छैन। सुन्दर छ एकदम A1। यो कुन गाडी हो? यो लोगो म चिन्दै चिन्दिनँ हौ, यस्तो लोगो। हस्तकलाको कुर्सी रहेछ, के भन्छ मुढा भन्छौँ हामी चाहिँ नेपाली भाषाबाट। यो बेतको मुढा होला सायद, जसले बनाए पनि राम्रो बनायो, आफ्नो कला भने कला देखाउनुपर्छ। ल भ्यू टावर पनि रातो देखिरहेछ हौ। हाम्रो काठमाडौँमा सुपर बाइक पनि कमै मात्रामा देखिन्छ, कहिलेकाहीँ अक्कल झुक्कलमा R1 देखिन्छ। त्यस पछाडि अनि अलिअलि सानोतिनो 400 सिसीको प्रायः जसो डोमिनर, बेलिनिया भन्ने के हो त्यो, अनि कहिलेकाहीँ BMW देखिन्छ 310 GS, अक्कल झुक्कलमा देखिन्छ यस्तो। आफ्नो त 180 हो, बेस्ट छ अहिलेलाई तत्कालको लागि होइन। यो मेरो जो सारथी हो, सुरुदेखि मैले बाइक चलाएको, के भन्छ मैले चेन्ज चाहिँ गरेको छैन बाइक अहिलेसम्म। 2009 को मोडल हो, आनन्दले चलाएको छ, अहिले पनि इन्जिन फाइन छ। ल जाउँ। ल हिजोसम्म सुन्दराले बत्ती बलेको देखाएको थिएँ, त्यहाँ बत्ती बलेको छैन, हेरौँ न। वाह वाह, लेडिजले चलाएको मलाई खुब मनपर्छ हौ डट बाइकहरू। जेन्ट्स हो कि लेडिज हो, अब हेर्दाखेरि त कपाल त लेडिजै देखिन्छ। ल खै त लाइट बल्यो, रिङ लाइटै छैन, के भन्नु अब। तक्रा भोक लागेको छ, के खाउँ के खाउँ भइरहेछ। हेरौँ बाटोमा केही मिलेछ भने थोरै खाएर हिँड्नु होला। आज नास्ता मैले राम्रोसँग गरेको छैन। उनीहरूले चाहिँ यो गरे चाहिँ के हो यो, फेरि यता किन ल्याएर राखेको? सगरमाथा संवाद भनेर लेखाएको छ, तर कुरो चाहिँ बुझिनँ मैले। महानगरपालिकाले गरेको रहेछ यहाँको, यो के को ब्यानर लगाएको थाहा छैन। जे छ त यो ललितपुरलाई थाहा छ यस्तो चिजहरू। झन्डै चिट काटेको थियो त्यही बेला, फेरि गोप्रो पनि अन नभएको, रेड क्रस गरेर ठ्याक्कै ट्राफिकले रोक्यो। अनि त्यस पछाडि एकछिन सरी भने, अनि फेरि ब्याक गरी बसी, अनि फेरि छोडिदियो। यिनी झन्डै चिट काटेर यतिले चिट रोक्नै खोजेको थियो, झ्याक्कै झन्डै समातेको थियो। अगाडि समातेको भए मेरो चिट आज काटियो 500 रुपियाँको। ल जाउँ मङ्गल बजारको दृश्य हेर्नलाई, कृष्ण मन्दिरको। यो हिमालयन बाइक जस्तो छ, तर हिमालयन त होइन यो, रोयल इल्फेट। जस पानीहरू हालेर चाहिँ जस सही बनाएको, कपडाको रहेछ पानीहरू पनि, पर्यटक त होइन।
ललितपेट हिमालयन त होइन यो, हुन त रोयलपेटकै हो हिमालयन पनि। बागमती प्रदेश के हो नम्बर चाहिँ अर्कै हाले त। ए यो ऊ हो नि त, इमोज नम्बर होइन नि। ल आइपुगेँ। अरे सुन्दर छ, मनै भरिन्छ क्या यहाँ देखेपछि, किनभने काष्ठ मण्डपको कलाहरूको मूर्तिहरू यति राम्रो राम्रो देखिन्छन् घर घरमा, मन्दिरमा। जाउँ जाउँ, हतार भइसक्यो, भोक पनि लागिरहेछ, खाउँ कि नखाउँ, घर गएर एकैचोटि खाउँ कि जस्तो लागिरहेको थियो भने होइन। ठ्याक्कै मैले सवामा ठ्याक्कै आइपुगेँ, पौनेमा ठ्याक्कै आइपुगेँ, 15 मिनटमा ठ्याक्कै आइपुगेँ म यहाँ। ल बुद्ध जयन्ती पनि सकियो, जस एवन बनाएको छ, बनाउनेलाई लाइक गर्नुपर्छ। ला ला जाममा पऱ्यो कि क्या यहाँ नराम्रोसँग हो, हल्का फुल्का होला यो जाम पनि। ल my sweet home आइपुगेँ। ल छोरो पनि आयो, खोल बाबु खोल पहिला गेट। ल ब्रस गर्दैछ त, वा भाइ क्लिन। के हो? नाक। ओहो छोटु भाइ त के हो, खाना खायो? आमा कति फास्ट, हामीलाई त कुर्दै नकुरिकन खाएको छ। चप्पल ल्याइदिनु, पैसा दिनु त, ल्याउनु त, ल दिनु त। हाँस्छ। ल डिस गर।
ल अब यो भिडियोलाई एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्ट बताइदिनु होला। खानासाना खाइयो, पेट भरियो, घरभित्र आयो। अब एकचोटि भिडियो एडिटिङ गर्छु। ल अहिलेलाई good night, bye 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 bye.